म नेपालको खलासी लक्ष्मन खड्का। गोपाल भुटानीजीले एउटा नागरिकता नपाउने, 70 लाख इन्डियनले नागरिकता पाउने, कस्ता नेता हुन्? शेरबहादुर 7वटा प्रदेशको चुनाव गराउँदै हिँड्ने, ज्ञानेन्द्र शाह उडिसामा मलाई राजा बनाइदियो भनेर लल्लरी बिल्लरी गाउने। निवेदन गर्छु भने गोपाल भुटानीजीले एउटा नागरिकता नपाउने, 70 लाख इन्डियनले नागरिकता पाउने, कस्ता नेता हुन्? शेरबहादुर 7वटा प्रदेशको चुनाव गराउँदै हिँड्ने, ज्ञानेन्द्र शाह उडिसामा मलाई राजा बनाइदियो भनेर लल्लरी बिल्लरी गाउने। गाई जात्रा भइरहेछ, योभन्दा ठुलो गाई जात्रा केही पनि हुँदैन। लातले हानेर भातले हाने भन्छन्। प्रधानमन्त्रीको बस फ्याँकिदिए भए आज ज्ञानेन्द्रको राज संस्था अहिलेसम्म रहिरहने रहेछ। अब देश र जनता पशुपतिनाथको कृपाले बनाउने हो भने यो देशमा श्रुतिका छोरीलाई महारानी जुन दिनसम्म बनाइँदैन त्यो दिनसम्म यो देशमा कलह पनि हराउँदैन। ज्ञानेन्द्रसँग पैसा कहाँबाट आयो? वीरेन्द्र, ज्ञानेन्द्र, धीरेन्द्र तीन भाइको सम्पत्ति हो। सम्पूर्ण नेपालीले तिरेको करको सम्पत्ति हो त्यो। 240 वर्ष, 240 वर्षबाट फलाक्छन् नि राजावादीहरू। हो, राजावादीहरूले के फलाक्छन् भने 240 वर्षको राज संस्था भन्छन्। होइन, 240 वर्षको राज संस्था होइन, त्यो डाँगा हुन्। राजा संस्था राज संस्था जाँदाखेरि कहाँ मरिया थिए तिनीहरू? त्यो शालिगमा रङ रोगन मैले गर्नुपर्ने कारण के त? मैले एकबाट रङ किन्न र दोखम सुखम लाउँदाखेरि यो बौला भन्ने बौलाको दिल्लीमा गएर मधेसिया खुट्टा ढोक्ने बौला हुन्। यो शालिगमा रङ रोगन गर्ने त बहादुर हो। 3 करोड नेपालीको माझमा पशुपतिनाथको राज्यमा नेपाल आमाको छातीमाथि बुद्ध भगवान जन्मिया ठाउँमा स्थानमा भूमिमाथि म पनि 3 करोड नेपालीको माझमा जन्मिएको हुँ। मैले यो काम गर्न पाउनु, शालिगको सरसफाइ गर्न पाउनु मेरो सौभाग्य हो। किन भन्नु होला भने त्यो माओवादीले शालिग फुटाउनु हुने, पृथ्वीनारायण शाहको शालिग फुटाउने, अहिले यो के एउटा शेर्पाई के भन्नेले, के शेर्पाई के भन्नेले पृथ्वीनारायणको शालिगमा थुके भन्ने नि हो, शेर्पाले थुके रे। माओवादीले फुटाउँदाखेरि ज्ञानेन्द्र शाहले बनाएको कि माओवादी? ज्ञानेन्द्र शाहले माओवादी नबनाएको भए आज प्रचण्ड र बाबुराम हिरो कसरी भए? नेपालका सैनिकका हात हतियार माओवादीलाई दिएर पठाएर प्रचण्ड र बाबुरामलाई हिरो बनाएर पृथ्वीनारायण शाहको शालिग फुटाउने ऊ चाहिँ नि ठुलो हुने, म चाहिँ नि सानो हुने। मेरो कर्म बाबा पशुपतिनाथको पाउमा जीवित छ, मरिया छैन। टेलिभिजन सञ्चार माध्यमका साथीभाइहरूले देखाउनु पनि पाप लाग्दैन। वीरत्व प्राप्त गरेर शहीदीहरूको शालिगमा फुटाउँदै हिँड्ने माओवादीहरू, पृथ्वीनारायण शाहको शालिग फुटाउँदै हिँड्ने, त्यो शालिगमा रङ रोगन गर्दै हिँड्ने म, मेरो सामने कसैले काम गरेको छ भने देखाउनु पर्यो, होइन भने श्रुतिका छोरीलाई महारानी बनाएर पशुपतिनाथको कृपा र नेपाली जनताको कृपाले आशीर्वादले मैले चाहिँ नि चलाउने आशा राखेको छु। कहाँसम्म पच्छ पच्दैन, ज्ञानेन्द्रका दलालहरूलाई पच्दैन, अरू सर्वसाधारण जनतालाई पच्छ भन्ने मैले सोचेको छु। जनताको हातमा छोडिदिएको छु मैले, जनताले जे भन्नुहुन्छ त्यो शिरोधार्य गर्छु। यदि इन्डियाले जबरजस्ती ज्ञानेन्द्रलाई राजा लाद्यो भने यो देशमा रक्तपात हुन्छ। अब 1 2 3 त्यो हुँदै हुँदैन। किन भन्नु होला भने अब जनताको हातमा आइसक्यो, जनताको हातमा आइसकेको चिज जथाभावी फाल्न मिल्दैन भने एमाले र माओवादी ज्ञानेन्द्रले बनाएको हो। तर शेरबहादुरलाई पनि गणेशमान र कृष्ण प्रसादले लगेर ज्ञानेन्द्र कहाँ बुझाइसकेका छन्। यो नौटङ्की नाटक भइरहेछ। यस्तो नाटक अब नेपाली जनताले सहनैवाला छैनन्। ज्ञानेन्द्रसँग जुन पैसा छ त्यो तीन भाइको पैसा जनताले तिरेको करको पैसा हो, जनताको एक्लैको सम्पत्ति होइन। त्यो सम्पत्तिको जोडले ज्ञानेन्द्र ढिँडा पानी उम्लेर हिँडेका छन्। यिनलाई चाहिँ नि छिटोभन्दा छिटो कि सत्ता दिनुपर्छ, कि छुन्नुपर्छ, कि देश निकाल्नुपर्छ, कि मार्नुपर्छ। होइन भने सधैँभरि देश र जनताको लागि यो अभिशाप भएर बाँच्न पाइँदैन। त्यसले गर्दाखेरि यो देश र जनताको छिटो छिटो चाहिँ नि जिम्मेवारी चाहिँ नि जनताले पाउनुपर्छ। अधिकार मात्रै पाउने होइन, कर्तव्य पनि निभाउनुपर्छ। हिजो सतरञ्ज बेच्ने मान्छे खरबपति भए, करोडपति भए, अरबपति भए, यो सबैको सम्पत्ति सैनिक र प्रहरीका सिपाहीहरू लगाएर छानबिन मैले गर्छु। यो देशको र जनताको रक्षा गर्ने बाबा पशुपतिनाथ र नेपाली जनता कृपाले मैले आशा ल्याएको छु। जनताले जे भन्नुहुन्छ त्यही गर्छु। यो टेलिभिजन सम्पूर्ण परिवारलाई नेपाली जनताको तर्फबाट र म नेपालको खलासी लक्ष्मन खड्काको तर्फबाट मुरीमुरी बधाई धन्यवाद टक्राउँदै सम्पूर्ण यहाँ पाल्नुभएका पशुपति क्षेत्रमा आज दर्शनको लागि पाल्नुहुने सम्पूर्ण दाइभाइ दिदीबहिनी गुरु पुरोहित माता पितामा मेरो दण्डवत सेवा ढोक चढाउँदै हार्दिक स्वागत टक्राउँदै शुभकामना टक्राउँछु। धन्यवाद।